यस शोकाकुल परिवारमा पर्न गएको अपूरणीय क्षतिमा हामीले थोरै भए पनि हामीले उहाँलाई शोकलाई शक्तिमा परिणत गर्नका लागि माङले शक्ति प्रदान गरौँ र उहाँले पुर्याउनु भएको योगदान यस हाम्रो धाममा ज्योति सिद्ध परिवारको तर्फबाट उहाँ अनुयायी पनि हुनुहुन्थ्यो र साथै आजीवन सदस्य पनि हुनुहुन्थ्यो र यस कारणले पनि हामी अत्यन्त मर्माहत भएको छौँ। यस शोकसन्तप्त परिवारमा भोलिको दिनमा पनि उहाँहरूको संस्थाप्रति अथवा ज्योति सिद्ध परिवारप्रति, धर्मप्रति रहेको आस्थामा अलिकति पनि विचलित नभइकन दुःखद परिस्थिति हुँदै गर्दाखेरि पनि कर्मकाण्ड राम्रोसँग सम्पन्न गर्नुहोला र हामी पनि साथमा छौँ र हामी पनि यस परिवारमा पर्न गएको दुःखमा हामी पनि सहभागी छौँ भन्ने हेतुले पनि आज यस संस्थाको तर्फबाट सञ्चालक समितिका अध्यक्ष उहाँ आफू लगायत उपस्थित रहनुभएका हाम्रो उपाध्यक्षज्यू, सदस्यज्यूहरू र यसै गरी प्रमुख गुरु सुश्री ज्योति माङ्चाज्यू र आदरणीय उपस्थित रहनुभएका सम्पूर्ण अग्रज हाम्रा प्यारेश्वर धामका बुद्धिजीवी तथा भक्तजनहरू र उहाँले पुर्याउनु भएको योगदान अपूरणीय छ, ठुलो छ हाम्रो संस्थाको लागि पुर्याउनु भएको। र हामीले त अब भन्दाखेरि अब 3 नम्बरी नै छुना भनेर हामी सम्बोधन गर्थ्यौँ र त्यस कारणले गर्दाखेरि पनि उहाँले अझै पनि अब हाम्रो संस्थाको ज्योति परिवारको तर्फबाट उहाँले सेवा पुर्याइराख्नु भएको छ। हरेक भक्तजनहरूको घर घरमा आवश्यक परेको कर्मकाण्डहरूमा उपस्थित भएर यस धर्मलाई अगाडि बढाउने एउटा सबै लगनका साथ उहाँले यसलाई योगदान पुर्याउनु भएको छ। म यस कारणले पनि यस परिवारको ठुलो लगानी र संस्थाप्रति पुर्याउनु भएको, धर्मप्रति पुर्याउनु भएको एउटा निष्ठाप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। अब यस दुःखद परिस्थितिमा म धेरै पनि बोल्न चाहन्न। सबै शोकमा रहनु भएको छ र यस शोकमा रहनुभएका यस परिवारलाई ईश्वरले शक्तिमा परिणत गरून्, उहाँलाई शक्ति दिउन् र यस दुःखद परिवारलाई आज पर्न गएको मर्माहत हुनुभएको छ र यसबाट चाँडोभन्दा चाँडो उहाँलाई सामान्य रूपमा फर्किनका लागि ईश्वरले शक्ति प्रदान गरून् भन्दै म हाम्रो संस्थाबाट यस परिवारलाई एउटा हार्दिक समवेदना शब्दमा राखेर यस परिवारप्रति हामी प्रदान गर्नका लागि म यस परिवारको तर्फबाट कुनै एकजना व्यक्तिले यसलाई ग्रहण गरिदिनु हुन समेत म अनुरोध गर्न चाहन्छु।
माइलालाई बाउ छ नि, बाउ यहाँ अगाडि आउन माइला।
र यसो भन्दै म
किन?
भतिजालाई नै थपाउँदैछु।
यस शोकमा रहनु भएको परिवारप्रतिबाट फेरि पनि श्रद्धासुमन व्यक्त गर्दै म आजको कार्यक्रमबाट, संवेदना कार्यक्रमबाट बिदा पनि दिन चाहन्छु। धन्यवाद। दाजुभाइ आउनु त यो अनि गुरु पनि आउनु
जानु।
म पनि दुई वचन बोल्नु पर्यो।
होइन, दाजु आउनु अगाडि। दाजु तपाईँ यता आउनु, फोटो खिचिदिनुहुन्छ अरूले।
ल भन्नुहोस् है नानी।
गुरु पनि आउनु, उता दिनु न दिदी, तपाईँ यो उता फोटो खिचिदिनु।
आमा जानी नजानी सम्पत्ति त गर्नु सकेन।
मलाई आउँदैन फोटो खिच्नु।
उसले काशी गएर बनारस गएर उनले उ गरेर आयो सन्देश एउटा सकेको सम्मान दिमागले त्यहाँसम्म गर्यो। चल सम्पत्ति त हामीसँग थिएन, अचल बुद्धि र समान बुद्धिले गरेर आयो। यो सबैले कहिले नमरोस्, यो जिन्दगी मरेर जान्छ, कहिले पनि आत्मा मर्दैन। आत्माको चिर शान्ति भएर जाँदैछु भन्दै ऊ जाँदैछ। हजुरहरूले आशीर्वाद दिनुभएको कहीँ पनि नझरोस्।
मेरो श्रीमानले चुली चाली पनि सबै गर्यो। उता महाप्रभु ज्योतिनन्दाको साथमा थुन्से बोकेर पनि मुद्दा पनि जित्यो। सानो सानो काम त मेरो श्रीमानले पनि गरेको थियो, तर यो कहिले पनि यो संस्था नमरोस्, सम्पत्ति छैन र पनि बुद्धिले सक्ने बुद्धि गरौँ है। हजुरहरूमाथि म नमस्कार गर्छु। बोल बनेर मेरो श्रीमान आएर उठ्दैछ, सबै तपाईँ हामीले देख्दैछ। यसरी नै आशीर्वाद भएर जाओस् है।
हुन्छ ममा।
ल ल ल ल ल ल ल ल
हामीले सबैजनाले 5 ओमकार गरेर
ल ल।
गरौँ। ल हजुर, अगाडि।
ल सबैलाई कोटी कोटी एकैचोटि ल मेरो नमस्कार छ है।
आशीर्वाद।
ल
यसो राखिदिनुहोस्।
ल
आमा, अब भरे बेलुका आउँछु।
उहाँ चिया पानी खानु माइलीकोमा जानु ल, उहाँहरूलाई लानु।
ल हुन्छ मामा।